मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजार 4.63 अङ्कले बढेर 1585.15 बिन्दुमा बन्द भएको छ। मंगलबार उत्पादक उपसमूह बाहेक बाँकी सबै उपसमूहको सेयर मूल्य बढेको छ। कुल 143 कम्पनीको सेयर कारोबार भई 49 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। समग्रमा कस्तो रह्यो त मंगलबारको सेयर बजार? यसको लागि हामी Dakshinkali investment and securities stock broker number 33 मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी दिनेश सापकोटाबाट।
बजार चाहिँ तिन चारवटा कारणले झऱ्यो हजुरको। सबभन्दा पहिला चाहिँ बजारमा पोलिटिकल स्टेबिलिटी हुन्छ नि, राजनीतिक कारणले बजार झऱ्यो होइन। नयाँ सरकार, यो अलि मान्छेको आशाहरू त्यो अनुसार नभए जस्तो पनि देखियो। अनि यो तराईमा जुन अहिले चलिरहेछ नि राजपाको आन्दोलन, चुनावमा नआउने कुराहरू होइन, चुनाव हुने नहुने अझसम्म पनि के हो के हो जस्तो छ नि त, त्यो कुराले पनि बजार झरेको देख्छु मैले चाहिँ। स्थिरता भएन होइन, चुनावको सम्भावनाहरू भयो। अर्को चाहिँ हजुरको बजारमा जुन पछिल्लो दिनमा आर्थिक वर्ष सकिन लाग्ने बेलासम्ममा पनि ब्याङ्कमा चाहिँ पैसाको अभाव छ, लिक्विडिटी टाइट छ, आज कर्जा पाउने अवस्था छैन। कर्जाको ब्याजदर चाहिँ डिपोजिटै ब्याङ्कहरूले 15%मा उठाउँछ, 14-15% दिइरहेछ। लोनै नपाउने, पाउँदा पनि धेरै महँगो ब्याज तिर्नुपर्ने भएपछि कर्जा लिएर पनि लगानी गर्ने भएन। अर्कोतिर डिपोजिटै राखेर बस्यो भने 14-15% पाउने भएपछि सेयर बजारको मान्छेहरू त्यतातिर आकर्षित भएको कि जस्तो लाग्छ मलाई। त्यस्तै अर्को भनेको चाहिँ बजारमा यो पुँजी छ नि, हाम्रो राष्ट्र ब्याङ्कले तोकेको पुँजीको समय चाहिँ पुग्न पुग्न आँट्यो होइन। अब यसले चाहिँ यो राइट सेयरहरूको फ्लो बढ्यो, नम्बर अफ सप्लाई बढ्यो। 2 अर्बका ब्याङ्कहरू आज चाहिँ धेरै 8 अर्बमा पुगिसक्यो, धेरै पुग्न बाँकी छ। अनि त्यसको त्यो सप्लाईलाई बजारले कन्ज्युम गर्न सकेन कि जस्तो लाग्छ। नयाँ इन्भेस्टरहरू त थपिराखेका छन्, तर त्यो अनुपातमा बजारमा आउनुपर्ने नयाँ आयामहरू नआयो कि। पोलिटिकल स्टेबिलिटी नभइकन तपाईँ स्टेबल भएपछि नै सबै कुरा हुन्छ होइन। त्यहाँ कसैले पैसा लगानी गर्छ भने म कति सुरक्षित हुन्छु, मेरो लगानी कति सुरक्षित हुन्छ, कस्तो सरकार बनाएछ, भोलि के नीति लिन्छ होइन। सेयर बजार मात्रै होइन, हामी कहाँ त ब्याङ्क वित्त संस्थाको मात्रै सेयर चल्ने भएर ओभरअल सेक्टरमा कसैले आज एउटा इन्डस्ट्री खोल्छ भने यो सब कुरा हेर्छ। सेयर बजार भन्यो भने त्यही इन्डस्ट्रीको त्यही ब्याङ्कको केही अंश किन्ने त हो नि, उसले त हेर्छ नि त बजार के छ, मेरो लगानी कति सुरक्षित हुन्छ, भोलि राज्यले कस्तो नीति लिन्छ होइन, बजारप्रति त्यो सरकार उदार छ कि छैन। चुनाव पछाडि चाहिँ यो सरकारको पैसा पनि खर्च होला, क्यापिटल एक्सपेन्डिचर जुन थुप्रेर बसिरहेछ सरकारको ढुकुटीमा, त्यो पैसा पनि आउला, अलिकति लिक्विडिटी सहज हुँदै जाला र चुनाव पछाडि चाहिँ अलिकति एक्टिभिटिजहरू बढेर राम्रो पनि होला। चुनाव यो असार मसान्त फेरि ब्याज तिर्ने टाइम पनि हो इन्भेस्टरलाई, सँगसँगै कर तिर्ने समय पनि हो। त्यो कारणले मलाई चाहिँ अहिले बिस्तारै बिस्तारै किन्दै जाने इन्भेस्टरले साउन पछाडि राम्रो गर्नुहुन्छ होला, बजार राम्रो हुन्छ होला जस्तो लाग्छ। इन्डेक्सको तलको पोइन्ट र माथिको पोइन्ट कसैले पनि अनुमान लगाउने कुराहरू होइन होइन। अब आजको दिनमा त आर्थिक वृद्धि दरै 7.2% छ, सबै कुराहरू राम्रो छ, गतिविधि राम्रो छ। खालि केले असर पार्यो भने राजनीतिक अस्थिरता र त्यहीसँग जोडिएको हुनुपर्छ यो पैसा खर्च नहुने प्रवृत्तिहरू छ नि, त्यसले गर्दा मात्रै हो। तरलता सहज हुँदै जाँदा हजुरले चाहिँ सस्तोमा ब्याजमा पैसा पाउनुभयो भने बजार चल्छ। अब अहिले त 15% पैसा आउँछ भने जो कोहीले पनि किन काम गर्ने, यसले त इकोनोमीलाई राम्रो गरेन नि। डिपोजिट राख्ने त सीमित मान्छे भयो होइन, अनि डिपोजिट राखेर खाने प्रवृत्ति भने त मान्छेलाई अल्छी बनायो नि त।
बाहिर शाखाहरूमा अलिअलि काम भइरहेको छ, नयाँ इन्भेस्टरहरू आइराख्नु भएको छ, केवाइसी खुलिराखेको छ, उहाँहरू चाहिँ बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, बिस्तारै मुभ हुन्छ जस्तो लाग्छ मलाई।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई राजधानीको कालीमाटी स्थित तरकारी बजारमा लैजाँदैछौँ, जहाँ विभिन्न सिजनल र अफ सिजनल तरकारीहरू भित्रिएका छन्। अहिले राजधानी भित्र नै अधिकांश तरकारीहरू देशको तराई क्षेत्र लगायत धादिङ, मकवानपुरबाट भित्रिरहेको छ। समग्रमा कस्तो छ त कालीमाटीमा तरकारीको बजार अवस्था, हेरौँ अब क्रममा।
अहिले चाहिँ नयाँ तरकारीमा भन्नाले यो राजमा, भेडी खुर्सानी, माछे खुर्सानीहरू चाहिँ अहिले उपलब्ध भइरहेको छ हैन। अनि समग्रमा यिनीहरू यो सामानहरू चाहिँ विशेष गरेर पाँचखाल, धार्केबाट आउने गरेको छ। करेला, आँप, लालबन्दीबाट चाहिँ आउने आँपहरू अहिले पुरा चलिरहेको छ। बाहिरबाट पनि पर्याप्त मात्रामा आइरहेको छ, नेपालमा पनि छ छन त हैन, काठमाडौँबाट पनि आइरहेको छ, तर विशेष गरी चाहिँ लालबन्दीबाट पनि अलि उपलब्ध भइरहेको छ। करेलाहरू 240 रुपियाँ किलोले बिकिरहेको छ। यो राजमा चाहिँ 500 रुपियाँ ढक, 60 रुपियाँ ढकले बिकिरहेको छ। अहिले चाहिँ विशेष गरी यो तरकारीहरू चाहिँ अलि महँगो नै भएको छ। नयाँ तरकारी निस्केको भएर अलिअलि महँगो नै भइरहेको छ। गुणस्तरीय रूपमा भइरहेको छ हैन करेला, राजमाहरू चाहिँ। अनि विशेष गरी यिनीहरूको चाहिँ एकदम मूल्य पनि बढेको अनुसारले नयाँ नयाँ पनि उत्पादन भइरहेको छ। कौलीहरू विशेष गरी अफ सिजन चलिरहेको छ। अहिले आउन चाहिँ उपलब्ध चाहिँ उता पालुङहरूबाट आइरहेको छ, कुलेखानी पालुङबाट। अहिले सबभन्दा बढी भेडे खुर्सानी, आँप त्यस्तोहरू चलिरहेको छ, करेलाहरू, माछे खुर्सानी, कटहरहरू पनि छ, तर अहिले चाहिँ त्यति आएको छैन, तर आउनु चाहिँ आइरहेको छ। अहिले चाहिँ अब यो के कारणले महँगो भइरहेको भन्नाले पनि यो अहिले जुन पानीहरू पर्छ नि, मौसम परिवर्तन हुने कारणले गर्दाखेरि पनि अलिकति घटबढ हुने मात्रा हुन्छ, त्यही हो। विशेष गरेर अहिलेको सिजन भनेको सिमीहरू, अनि त्यसपछि तनेबोडीहरू, त्यस्तै त्यस्तै हो, करेलाहरू, सेतो करेलाहरू, त्यस्तै त्यस्तै भिन्डी।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई गर्मी बढेसँगै बढिरहेको क्याप र ह्याटको बजार अवस्था देखाउँदैछौँ। चीन, भारत तथा थाइल्यान्डबाट भित्रने यस्ता क्याप र ह्याटहरूको मूल्य 300देखि 1000 भन्दा बढी मूल्यका छन्। गर्मी मौसममा घाम छेक्नको लागि बढी मात्रामा यो लगाउने गरिन्छ। कस्तो छ त ह्याट र क्यापको बजार अवस्था, हेरौँ अब क्रममा।
चाइनाबाट आउँछ, थाइल्यान्डबाट आउँछ। अनि यहाँ पनि हाम्रो प्रडक्ट पनि बन्छ, यहीँ लोकल प्रडक्ट पनि बन्छ। मेटेरियल त क्यापमा अब त्यही हो, कपडा हुन्छ होइन, अनि अगाडिको लागि चाहिँ त्यो हार्डबोर्ड युज गरेको हुन्छ, माथि बटन हुन्छ, पछाडि क्लिप, त्यही नै हो। क्यापको भेराइटी धेरै हुन्छ नि, अब नाइक, एडिडास होइन, यस्तो यस्तो हुन्छ होइन। अब क्यापमा नि हेरी हेरी हुन्छ, गल्फ क्याप भनेर आउँछ, ह्याटहरू भनेर आउँछ होइन। गल्फ क्याप भनिन्छ होइन, गल्फ खेल्नको लागि बनाइने एउटा त्यो हुन्छ कि पहिलेदेखि अब गल्फ क्याप भनेर लगाउँछ, त्यो खालि छ। अर्को त त्यही मर्निङ वाक जानलाई त्यही नाइक, एडिडास त्यस्तो त्यस्तै। क्याप त हेरी हेरी छ, अब 250 जाने नि हुन्छ, 350 जाने हुन्छ। अब थाईको अलि महँगो खालि पनि हुन्छ होइन, ओरिजिनल खालि 850सम्म पनि हुन्छ। मुख्य त अब यही गर्मीमै त हो नि, अब चैतदेखि सुरु हुन्छ, अब जाडो नलागेसम्म। अब जाडोमा त अब त्यही टोपीहरू भइहाल्छ होइन, उलन टोपी, त्यही नै हो। क्याप त बेसी यही गर्मी महिनामै हो। कपडा त बेसिकली त्यही कमन त्यो कटनहरू हुन्छ होइन, अरू त्यही स्पोर्ट वेयरहरू, स्पोर्टी कपडा हुन्छ, चिप्लो कपडा। आजकल त अब केटीहरूको नि धेरै ट्रेन्ड छ होइन क्याप लाउने, केटीहरूले पनि धेरै लाउँछन्। अब त्यो उमेर अनुसार चाहिँ अब अलिक बुढापाकाहरूले चाहिँ अब त्यो बटनवाला लाउँछन् क्या, त्यो बाबुराम भट्टराई क्याप भन्छ नि, त्यस्तो खाले लाउँछन् होइन। अब अरू त कमन हो, जसले लाउँदा नि हुन्छ। बच्चाहरूको त त्यही अब 0 साइजदेखि आउँछ होइन, भर्खर न्युली बर्न बेबीदेखि त्यो अब उमेर वाइज हुन्छ, साइज त्यही अनुसार आउँछ। लेडिजको अब धेरै आइटमहरू हुन्छ होइन, ह्याटहरू, क्यापहरू, त्यो त अब धेरै हुन्छ। जेन्ट्सको चाहिँ नर्मली क्याप नै हुन्छ, ह्याटहरू चाहिँ त्यति आउँदैन। हाम्रो त अब यही बेसिकली नेपालमै जाने हो, नेपालमा अब अर्डर वाइज आउँछ होइन सामानहरू, त्यो अनुसार नै हो। अब जहाँ पनि पठाइन्छ, अब अर्डरको त अब म्यान पावरहरू पनि आउँछ क्यापहरू होइन। अहिले त चुनावकोले गरेर अलि धेरै प्याक पनि छ होइन कामहरू, अहिले चुनावले नै हो सबै भएको यिनीहरू प्याकहरू। अहिले अलि अस्तव्यस्तै छ, धेरै आउँछ, अब अर्डर वाइज आउने हो होइन, सबै पार्टीको आउँछ, त्यो अनुसारले बनाउने हो।
प्रडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापावाल सुन तोलाको 54,800 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 755 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।